Hello and welcome everybody to Call Kantipur Saturday live आइसकेका छौँ हामी र कहाँ चाहिँ लाइभ आएछौँ त हामी? यस कान्तिपुर टिभीमा लाइभ आइसकेका छौँ कल कान्तिपुर र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र तपाईँहरू सबैजनाले चाहिँ अब आज स्याटरडे भनिसकेपछि हुन्छ नि अलिकति रमाइलो गरौँ, अलिकति आफू आफूलाई एन्टरटेन गरौँ भन्ने सोचिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ एभ्री स्याटरडे हामी ओपन माइक राख्छौँ। That is तपाईँले चाहिँ जे जे अब आफ्नो प्रतिभाहरू छन् त्यो हामी सामु प्रस्तुत गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ प्लस पोइन्ट अर्को त्यसमा के छ भन्दा हामी रिडल्स खेल्छौँ, यस गाउँ खाने कथा खेल्छौँ र त्यसमा पनि तपाईँहरू एकदमै आजकल गाउँ खाने कथा भनेपछि अलिकति फेमस पनि भइसक्यो होला, because हुन्छ नि ए ल स्याटरडे भन्ने बित्तिकै गाउँ खाने कथा हुन्छ, अनि त्यसपछि हामी चाहिँ यस हुन्छ नि गाउँ खाने कथाहरू चाहिँ पुरा सोचेर एकदमै हुन्छ नि पढेर चाहिँ जान्छौँ भन्ने कुराहरू पनि हुन्छ होला नि त, होइन?
यस, पक्कै पनि, because अब तपाईँहरूले गाउँखाने कथा अब कहिले खेल्नु भएको छैन, त्यसको बारेमा सुनेको मात्रै थिएँ, अब घरमा आफ्नो वरपर कहिले पनि त्यस्तो देखिनँ भनेपछि नो वरिज, हामी कल कान्तिपुरमा every Saturday on a fun note होइन, अलि रमाइलो गर्नको लागि चाहिँ गाउँखाने कथा चाहिँ लिएर आएका हुन्छौँ, specially for our viewers, so that हुन्छ नि जुन हाम्रो एउटा ट्रेडिसन हो, एउटा कल्चर हो नेपाली समाजमा, जुन चाहिँ पहिला पहिला चाहिँ सानो हुँदा चाहिँ हामीले कतै न कतै खेलेका थियौँ, तर मेबी विथ टाइम यो जुन हाम्रो एउटा ट्रेडिसन रहेको छ, जुन एउटा हाम्रो चाहिँ सबैजना स्पेसली फ्यामिली मेम्बर्सहरू सँगै भएको बेला चाहिँ खेलिने एउटा गेम रहेको छ, त्यसको चाहिँ ट्रेडिसन हराउँदै गए पनि हामी चाहिँ इन केही वेमा भए पनि त्यसलाई चाहिँ रिभाइभ गर्नुको लागि चाहिँ एउटा आफ्नो जमर्को गरिरहेका छौँ। सो त्यो जमर्कोमा तपाईँहरूले साथ दिनुहुन्छ हामीलाई एभ्री स्याटरडे, अनि आज पनि तपाईँको साथको लागि हामी पर्खाइमा छौँ। त्यसको लागि just dial number 5192002 and 5192003। अनि त्यसको साथसाथै हाम्रो फेसबुक पेजमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। इन केस तपाईँलाई चाहिँ कल गरेर बोल्न आज स्याटरडे हो, अल्छी लागिरहेछ भने just watch us live and give your answers, होइन त?
यस, र हामी अहिले एकैछिनमा सोध्छौँ, हामी क्वेसन्सहरू पुरा प्रिपेयर भएर आइसकेका छौँ, तपाईँहरूलाई चाहिँ के के क्वेसन सोध्छौँ आज भनेर। र प्लस अर्को कुरा चाहिँ के छ भन्दाखेरि कतिजनालाई गीत गाउन मन लाग्छ होला, कतिजनाको चाहिँ अब भनौँ न लेख्नुहुन्छ होला, कति लेखहरू लेख्नुहुन्छ होला, त्यो पनि तपाईँलाई सुनाउन मन छ भने त्यो गर्न सक्नुहुनेछ। जोक्स भन्न चाहनुहुन्छ भने चाहिँ त्यो पनि गर्न सक्नुहुन्छ। र तपाईँहरूको अब धेरै कुराहरूमा प्रतिभाहरू हुनसक्छ, होइन? र अब जुन चाहिँ फोनबाट म फोन मार्फत चाहिँ तपाईँहरूले भन्न चाहनुहुन्छ भने तपाईँले हामीसँग सेयर गर्न चाहनुहुन्छ, या त हुन्छ नि अब टिभी अहिले जो जसले हेरिरहनु भएको छ, कल कान्तिपुर हेरिरहनु भएको छ, उहाँहरू सबैजनालाई चाहिँ देख्यो मेरो ट्यालेन्ट भन्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुनेछ।
यस यस। अनि अर्को कुरा होइन, सो यहाँहरूको मनमा लागिरहेको होला गीत गाउन मन छ भनेपछि हामी आइसकेका छौँ, गाइँदैन त गाइदे भन्नुको लागि, तर कतै न कतै तपाईँलाई लागिरह होला गीत फ्लप भयो भने के त बालै हो होइन। सो because अब सबैभन्दा ठुलो ठुलो कुरा लाइफमा के हुन्छ भन्दाखेरि एफर्ट, के तपाईँले चाहिँ कुनै पनि काममा कुनै पनि कुरामा होइन तपाईँले आफ्नो एफर्ट ट्राई कतिको गरिराख्नु भयो, त्यो चाहिँ एकदमै ठुलो कुरा हो होइन। Participation is the biggest thing होइन। त्यसपछिको हार जित भन्ने कुरा, त्यो कुरा पाउने नपाउने कुरा is rest is the part of the journey के।
हो।
तर तपाईँ यदि कुनै कुराप्रति हुन्छ नि सोच्नु मात्रै हुन्छ, आँट गर्नु हुँदैन भनेपछि then that's call a failure के। त्यसलाई चाहिँ हामीले चाहिँ ए ल मैले गर्न सकिनँ भनेर भन्न सक्नु, तर आफ्नो तपाईँले ट्राई गर्नुभएको छ, एकछिन अप्ठ्यारो फिल भए पनि आफ्नो चाहिँ 100% दिन ट्राई गर्नुभएको छ भने त्यो एकदमै ठुलो कुरा हो। सो आज पनि यो प्लेटफर्म तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। जुन आफ्नो अक्वर्डनेस छ, जुन अलिक लाज मान्ने अप्ठ्यारो मान्ने बानीलाई चाहिँ तपाईँ हटाउन चाहनुहुन्छ भने चाहिँ हामी तपाईँलाई मद्दत गर्न तयार छौँ। अनि त्यसको लागि आज हाम्रो गाउँ खाने कथाको आन्सर दिनको लागि दिपकजी लाइनमा आइसक्नु भएको छ।
हेलो दिपकजी, नमस्कार,
हेलो, नमस्कार हजुर।
के छ तपाईँको हालखबर?
मेरो एकदम ठिक छ हजुर।
एकदम ठिक छ। सो
हजुर हजुर, हजुरहरूलाई आराम कुशल हुनुहुन्छ नि?
हामीलाई पनि एकदमै ठिक छ दिपकजी।
हामी पनि एकदमै आराममै छौँ। र दिपकजी, अब आज शनिबारको दिन कसरी बिताउनु भयो त तपाईँले?
हजुर हजुर। अब यही टिभी हेर्ने, हजुरहरूको प्रोग्राम एकदम रमाइलो लाग्छ अनि यही रमाइलो हेरेर बसिरहेको थिएँ। कति पहिला पहिला कल लागिरहेको थिएन, आज चाहिँ लागिहाल्यो संजोगवश।
ओके, र आज चाहिँ अब स्याटरडे, ह्याप्पी स्याटरडे बनाउँ है त हामी।
हजुर हजुरलाई हजुर
र अब कतिजनालाई चाहिँ गीत गाउन मन लाग्छ, जोक भन्न मन लाग्छ, या त लेखहरू लेखिरहनु हुन्छ होइन?
हजुर हजुर।
तपाईँको त्यस्तो केही प्रतिभा छ?
मेरो हजुर हल्का हल्का त उ गर्छु।
गीत गाउनुहुन्छ?
हजुर हल्का।
हल्का गीत गाउनुहुन्छ। ल हल्का चाहिँ कुन चाहिँ गीत गाउनु चाहनुहुन्छ त आज?
अब मैले अब कुन भनौँ हजुर, पहिलाको पुरानो भाका यो।
हजुर, जुन भए पनि हुन्छ, यहाँलाई जुन सजिलो लाग्छ, जुन रमाइलो लाग्छ त्यही गीत गाउनुहोस् न
जी जुन चाहिँ भए पनि हुन्छ।
हजुर हजुर हस् हस्
है त।
ल हामी काउन्ट डाउन दिन्छौँ है त।
हजुर हस्।
1 2 3 गो।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। मेरो माया छ भने त्यता, छ भने त्यता, पानी खानी न्यु गरी आऊ यता, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरिजाम। ल हजुर हस् हजुर हजुर
दिपकजी, त्यो त हल्का होइन नि, एकदमै भारी तरिकाले राम्रो गाउनु भयो नि त तपाईँले। म त हल्का मात्र गाउँछु भनेर भन्नुभयो होइन। सो जुन प्रकारले तपाईँले भाका दिनुभयो होइन, मलाई त एकदमै मन पर्यो।
हजुर हजुर
यो गीत मैले सुनेको पनि छु होइन, सो त्यही भएर एकदमै रमाइलो पनि लाग्यो तपाईँले गाउँदा है। सो दिपकजी, तपाईँ राम्रो गाउनु हुँदो रहेछ।
हजुर हजुर। होइन, हल्का जस्तो लाग्छ आफूलाई हजुरलाई।
खै मलाई त भारी तरिकाले नै मन पर्यो है, अब यहाँलाई चाहिँ हल्का हल्का लागिरहेको छ
हजुर हस्, धन्यवाद हजुरलाई, मन पराइदिनु भएको पनि धन्यवाद।
है। सो दिपकजी, आज अब हामी हुन्छ नि हाम्रो भ्युवर्सहरूको चाहिँ अब प्रतिभा चाहिँ सुन्नेका साथसाथ होइन, हामी चाहिँ आज गाउँ खाने कथा पनि खेलिरहेका छौँ।
हस्
सो गाउँ खाने कथाको लागि रेडी हुनुहुन्छ?
हजुर हजुर। गाउँ खाने कथा हजुर।
हजुर हजुर।
हजुर यसमा रेडी छु हजुर।
ओके, सो हामी क्वेसन सोध्छौँ है त।
हजुर हस् हजुर
अब यो चाहिँ एकदमै सेतो हुन्छ रे होइन?
हजुर हजुर हजुर
सेतो पनि हुन्छ, अलिअलि पहेँलो पनि हुन्छ।
हजुर हजुर। सेतो पनि पहेँलो पनि।
यो चाहिँ एकदमै काट्नको लागि अनि त्यसपछि भनौँ न अलिकति ग्राइन्ड गर्नको लागि एकदमै सजिलो पनि हुन्छ र धेरै चाहिँ यो पशुहरू हुन्छ नि, पशुहरूको लागि चाहिँ एकदमै युजफुल हुन्छ अरे।
हजुर हजुर।
के हो यो?
काट्नको लागि सेतो पशुहरूको लागि चाहिँ नि उपयुक्त।
के हो त त्यो?
मैले स्पष्ट अझै बुझेन कि हजुर, मैले यो प्रश्न।
ल हिन्ट देऊ न त, उहाँलाई हिन्ट दिइदियो एउटा।
ल यो चाहिँ अलि सेतो सेतो हुन्छ होइन? यसको कलर चाहिँ हामी अब सेतो सेतो हुन्छ, पहेँलो पहेँलो पनि हुन्छ होइन?
हजुर हजुर
अनि यो चाहिँ कहिलेकाहीँ काट्नको लागि अब भनौँ न केही कुरा च्यात्नको लागि या त टोक त्यसको लागि चाहिँ युजफुल हुन्छ होइन?
हजुर।
त अनि यो चाहिँ पशुहरूको लागि चाहिँ, पशुहरूलाई चाहिँ हुन्छ नि यो कुरा चाहिँ एकदमै धेरै नै युजफुल हुन्छ अरे कि, एकदमै काम लाग्ने चिज हो कि। के हो त त्यो?
पशुहरूलाई चाहिँ काम लाग्ने त्यो?
पशुहरूलाई चाहिँ एकदमै धेरै नै काम लाग्छ।
काट्न सजिलो, सेतो पनि पहेँलो पनि भनेपछि त पशुलाई।
पहेँलो भने फेरि त्यस्तो पहेँलो होइन, अलिअलि अब अफ वाइट हुनसक्छ।
हजुर यो त खोइ के होला त हजुर, त्यस्तो पशुहरूलाई चाहिँ एकदमै
त्यो चाहिँ हामी सबैजना हुन्छ नि, मनुष्यहरूको सबैजनाकोमा हुन्छ
मनुष्यहरू सबैकोमा हुन्छ त्यो।
त्यो चिज। ल अब लास्टमा चाहिँ एउटा हिन्ट दिन्छ है त।
हजुर ल भन्नुहोस् त हजुर।
अनुहारलाई एकदमै चमक दिन्छ यसले। ल भन्नुहोस्।
नुहाउने हो कि हजुर? घिउ
नौनी हो?
नुहाउने?
नुहाउने घिउ, गाईको नुहाउने घिउ, सेतो सेतो पहेँलो पहेँलो हुन्छ।
होइन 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 होइन,
ओके, ल अब धेरै लामो अब समय लिनुभयो तपाईँले होइन। सो दिपकजी, सो अब यहाँले चाहिँ
हजुर हजुर
टोक्नको लागि काम लाग्छ रे।
ल अब उसले ल उसको मुखबाट फुत्क्यो त्यो, ल तपाईँ ल अब चाहिँ भन्नुहोस्, अब चाहिँ भन्नुहोस्।
टोक्नको लागि काम लाग्छ।
हजुर।
त्यो कुरा टोक्नको लागि काम लाग्छ। ल अब भन्नुहोस्, टोक्ने के
के को लागि?
टोक्नको लागि।
टोक्ने के केही कुरा टोक्नको लागि काम लाग्छ। ल अब भन्नुहोस् न त। त्यो सेतो पनि हुन्छ, हल्का पहेँलो पनि हुन्छ, अनि त्यो कुराले चाहिँ केही कुरा कसैको
कसै कसैको सेतो हुन्छ, कसै कसैको पहेँलो,
ए
ल
अलिकति हल्का पहेँलो हुन्छ।
दाँत रहेछ। हजुर
मैले अघि नै टोक्नको लागि भनेर भनिसकेको थिएँ, टोक्नको लागि त यस दाँतै नै हो नि त होइन।
हजुर हजुर
ओके, सो दीपकजी
हजुर
अब ट्राई गरिदिनु भयो, लास्टमा एटलिस्ट आन्सर त दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। आज तपाईँले गीत पनि गाएर सुनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है त।
हजुर
अब आजको लागि छुट्यौँ, हस् ल, बाई बाई।
हजुर हजुर हस् त, धन्यवाद।
ओके, सो भन्दा भन्दा अलिकति हुन्छ नि स्लिप भएको थियो होइन, त्यही पनि तर उहाँले चाहिँ क्याच गर्न सक्नु भएन। तर हाम्रो धेरैजना जो जसले हामीलाई हेरिरहनु भएको छ लाइभमा, उहाँहरूले चाहिँ क्याच गर्न सक्नु भएको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ कतिजनाले चाहिँ दाँत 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 भनेर चाहिँ लेखेर पठाउनु भएको छ होइन। सो धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई पार्टिसिपेट गरिदिनु भएकोमा। र यसै गरी तपाईँहरूको केही प्रतिभाहरू छन्, गीत गाउन चाहनुहुन्छ, अनि त्यसपछि जोक भन्न चाहनुहुन्छ, या त तपाईँको कविता भन्न चाहनुहुन्छ, मुक्तक भन्न चाहनुहुन्छ, धेरै कुराहरू छन् जुन चाहिँ हामीले डे टु डे लाइफमा हुन्छ नि अब कहिलेकाहीँ लुकेर गरिरहेको हुन्छ, त्यो हुन्छ इनरबाट आउँछ, तर हुन्छ हामीले सबैजनालाई भनिरहेको हुँदैन नि त।
यस
कतिजनालाई लेख्न मन हुन्छ, तर अब त्यो सुनाउनको लागि पनि अरूहरूको अगाडि हुन्छ नि सुनाउनको लागि पनि अलिकति हिचकिचाइरहेको हुन्छौँ हामी होइन। तर यो यस्तो प्लेटफर्म हो जहाँ चाहिँ तपाईँले फोनबाट नै अब आवाजबाट मात्रै तपाईँले केही कुराहरू हामीसँग सेयर गर्न चाहनुहुन्छ, तपाईँको प्रतिभा हामीसँग सेयर गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुनेछ। र हाम्रो कलिङ नम्बर्सहरू रहेका छन् 5192002 र 5192003 हाम्रो कलिङ नम्बर्सहरू रहेका छन्। र अब म तिमीलाई एउटा टास्क दिन्छु है त।
ल ल
अरूहरूसँग त हामी गाउँ खाने कथा खेल्छौँ होइन, तर तिमीलाई चाहिँ म टास्क दिन्छु, तर तिमी त्यसको लागि उठ्नुपर्छ।
ल अब उठ्नै पर्यो होइन।
ल, तपाईँहरू पनि घरमा हेरिरहनु भएको छ भने तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुनेछ होइन।
ल
ए यो चाहिँ कस्तो भन्दाखेरि हिँड्नुपर्छ होइन, तर हिँड्दाखेरि चाहिँ एउटा खुट्टा मात्रै भुइँमा हुनुपर्छ। कसरी हिँड्छौ तिमी?
एउटा खुट्टा माथि उठाएर हिँडिन्छ होला होइन, एउटा खुट्टा माथि गरेर हिँडिन्छ होला होइन,
के रे, हिँड न त, कसरी हिँड्छौ?
यसरी हिँड्ने।
एउटा टाइममा एउटा मात्र खुट्टा अगाडि हुनुपर्छ कि हप गर्ने होइन क्या, हिँड्ने होइन, हिँड्दाखेरि चाहिँ तर एउटा खुट्टा मात्र भुइँमा हुनुपर्छ क्या। उठाउन
मलाई लडाउनु विचार छ, यत्रो हिल्लाएर यसले के के गराइरहेछ कि मलाई।
छैन, ल गर न गर, लड्दैन के,
ओके, सो त्यो सुस्ताले दिएको टास्क म फेरि पनि गर्ने प्रयास गर्नेछु होइन।
प्रयास गर्छ उसले।
अहिलेको लागि हाम्रो सोनियाजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो हेलो,
हेलो।
हेलो सोनियाजी, के छ हालखबर?
ठिक छ, हजुरहरूको?
हाम्रो पनि सब ठिकठाक।
हाम्रो पनि ठिक छ। सो सोनियाजी, सो स्याटरडे स्पेसली तपाईँ के गरेर बिताउनुहुन्छ?
हजुर। स्याटरडे चाहिँ यत्तिकै चिल गरेर बिताउँछु म धेरै जस्तो।
सो चिल गर्ने तरिकामा पनि धेरै कुरा पर्छ होइन।
What's that chill के?
So your way of chilling on Saturday भन्नुपर्दा चाहिँ
यत्तिकै ल्यापटप अगाडि बसेर अनि सुतेर बस्ने।
है, आनन्द घाम सेक्दै है। सो स्याटरडे मजाले
अँ।
सो चिल के अरे, एकदमै चिलमा बिताउँछु भन्दाखेरि चाहिँ पुरा हुन्छ माथि चिल उडिरहेको हुन्छ नि, त्यही काउन्ट गर्दै बिताउने हो भनेर सोचिरहेको थिएँ है।
त्यो काउन्ट गर्दै चिल गर्ने बाँकीको।
आकाशैमा चिल उड्यो फन भन्दै। ओके सोनियाजी, सो यहाँलाई हुन्छ नि, यहाँको हबिजको बारेमा कुरा गर्नुपर्दा के के कुरा मनपर्छ?
हबिजको बारेमा कुरा गर्दा चाहिँ I like dancing अनि I like programming. Yeah, that's all.
Okay, how about singing?
okay, so
सिङ्गिङमा चाहिँ अलिकति आलु नै छु।
ओके, सो यहाँ चाहिँ बाथरुम सिङ्गर हो कि किचन सिङ्गर हो कि बेडरुम सिङ्गर हो?
उहाँ आलु सिङ्गर हो रे।
बेडरुम सिङ्गर हो। अनि तिनवटा अब भनौँ न, एउटा स्टेज सिङ्गर हुन्छ। अब यहाँले भनेअनुसार चाहिँ स्टेज सिङ्गर त होइन यहाँ चाहिँ। यो अरू बाँकी तिनवटा क्याटेगोरीमा तपाईँ कुन चाहिँ सिङ्गरमा पर्नुहुन्छ? म चाहिँ स्पेसली किचन सिङ्गरमा पर्छु क्या, किन भन्दाखेरि म किचनमा कहिले पनि अब खाना पकाउने बेला चाहिँ के गर्छु भन्दाखेरि गीत गाउँछु क्या। सो त्यही भएर म चाहिँ I'm not a bathroom singer, kitchen singer हो म चाहिँ। सो यहाँ चाहिँ के हो, आफ्नो बेडरुममा भएको बेला गीत गुनगुनाउनुहुन्छ कि के छ के कहिले?
कि त तपाईँ ट्रेजेडी सिङ्गर हुनसक्छ। कतिजनालाई चाहिँ ट्रेजेडी परेको लागि एकदम स्याड भएको बेलामा मात्रै गीत गाउनु मन लाग्छ,
ए, म चाहिँ गीत गाउँदिनँ होइन, आलु सिङ्गर हो म चाहिँ। मेरो गीत
त्यही त भनिरहेको छु होइन।
होइन, आलुमा पनि अब कुन चाहिँ किसिमको आलु हो नि त?
र उहाँ चाहिँ आलु सिङ्गर हो, आलु देख्ने बित्तिकै उहाँले गीत गाउनुहुन्छ अरे कि अहिले चाहिँ आलु देखेको छैन, त्यही भएर उहाँले गीत गाउनु भएन होइन त सोनियाजी?
होइन रे, होइन रे, सोनियाजीले होइन भनिसक्नु। ओके, सो सोनियाजी, सो अब तपाईँ अब गीत
ओके, उहाँले प्रोग्रामिङ भन्नुभएको थियो, लाइक IT programming कि अब यसरी सो होस्ट गर्नेवाला प्रोग्राम हुन्छ नि, होस्ट गर्न मन लाग्छ तपाईँलाई?
IT programming.
A okay, so IT programming. अब अहिले त सोध्नु भएन होइन, कसरी प्रोग्रामिङ गर्नुहुन्छ तपाईँ भनेर है।
त्यही त, अब डान्समा तपाईँलाई चाहिँ अब इन्ट्रेस्ट रहेछ, अब त्यो पनि हामीले हेर्न मिलेन है। ओके, सो सोनियाजी, अब आज चाहिँ हामी गाउँ खाने कथा खेलिरहेका छौँ होइन। सो तपाईँले योभन्दा अगाडि कहिले गाउँ खाने कथा खेल्नु भएको छ कि छैन?
ओके। गाउँखाने कथा त खेलेछौँ धेरै बच्चामा।
ओके, सो त्यसो भए तपाईँले चाहिँ आज चाहिँ मजाले अब गेस गर्न सक्नुहुन्छ है। सो यहाँको लागि गाउँ खाने कथा रेडी छ। सो एकदम रमाइलो छ है यो चाहिँ, मजाले सुन्नुहोस्।
ओके।
सेती गाई पानी खान गई, फर्केर आउँदा राति भई।
सेती गाई।
सेती गाई पानी खान गई,
हजुर।
फर्केर आउँदा राति भई।
राति भयो,
राति, राति भन्नाले रातो,
सेती गाई पानी खान गई,
फर्केर आउँदा,
फर्केर आउँदा रातो भई।
हजुर,
रातो कालो, I mean colour रातो कि राति भयो भने?
colour in the sense कलरवाला के,
okay
ओके, कलर।
ब्राउन राति भन्नाले त्यसरी त्यो चाहिँ राइमिङ मिलाएको के होइन। सो त्यो ओके, सो सोनियाजी ल गेस
हजुर।
ल, के अरे तपाईँलाई हिन्ट चाहिन्छ?
गर्नुहोस् न त।
अँ, हिन्ट चाहिन्छ,
ओके
ए हो,
गाह्रो भयो।
ल हिन्ट भनिदेऊ।
ओके, हिन्ट चाहिँ यो छ नि, हाम्रो एभ्री नेपाली किचनमा पाक्छ। ल योभन्दा ठुलो हिन्ट त हुनै सक्दैन। ल
एभ्री नेपाली किचनमा पाक्छ।
यो नपाक्यो भने त त्यो नेपाली किचन नै होइन जस्तो लाग्छ कि कहिलेकाहीँ त।
ओके, एकचोटि फेरि भनिदिनु त गाउँखाने कथा।
ओके,
सेती गाई
सेती
पानी खान गई
पानी खान गई, फर्केर आउँदा राति भई।
राति भई। अनि यो कुरा चाहिँ एभ्री नेपाली किचनमा पाक्छ। अनि स्पेसली अब अझ धेरै ठुलो हिन्ट दिन्छु है त, हाम्रो चाहिँ कुनै पनि चाडपर्व छ भने चाहिँ त्यो कुरा पाक्छ है। ल
कुनै पनि ओके।
अब योभन्दा धेरै
सोनियाजी मलाई आइसक्यो।
हिन्ट दियो भने चाहिँ गेमको रमाइलो नै हुँदैन है। सो यहाँ मजाले गेस गर्नुहोस्, सेतो रातो कनेक्ट गर्नुहोस् एभ्री
ओके।
रातो भन्नाले फेरि त्यस्तो रातो चाहिँ होइन है, brownish,
होइन, ब्राउनिस भनौँ न, reddish, अब सेड अफ रेड के होइन।
shade of red, shade of brown.
So every Nepali किचनमा पाक्छ, चाडपर्वको बेला पाक्छ, यो खाने कुरा हो ल, यति चाहिँ बुझ्नुहोस्।
चाकु हो र?
चाकु होइन। सोनियाजी तपाईँ नेवार हो? ल सोनियाजी नै जानुभयो।
ओके,
तिमीले धेरै नै टाइम लियो कि सोनियाजीको, उहाँको भयो चाकु भन्दै हुनुहुन्थ्यो उहाँ।
मैले झन् यति मैले टाइम लिइरहेको थिएँ किनभने चाहिँ उहाँले हिँड्दिनँ लिइरहेको थिएँ नि त टाइम।
मलाई आउँछ, मलाई आउँछ, मलाई आउँछ, मलाई आउँछ, मलाई।
होइन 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 होइन, एकछिन एकछिन एकछिन, हाम्रो चाहिँ अब जो जो भ्युवर्सहरूले हामीलाई लाइभ हेरिराख्नु भएको छ होइन हाम्रो फेसबुक पेजमा, उहाँलाई पनि चान्स दिउँ न त, एकछिन उहाँहरूले सम्झेर पठाउनुहुन्छ नि त।
ल
सो गाइज यस, आज चाहिँ we are having fun here in Call Kantipur, अनि हामी हाम्रो भ्युवर्सहरूसँग गाउँ खाने कथा खेलिरहेका छौँ। सोनियाजी अब ट्राई गर्दै हुनुहुन्थ्यो, उहाँको लाइन डिस्कनेक्ट भयो, बट नो वरिज। सोनियाजी तपाईँले हाम्रो फेसबुक पेजमा पनि आफ्नो चाहिँ गेस गरेको आन्सर पठाउन सक्नुहुन्छ। ओके, सो हाम्रो नेक्स्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। हेलो
हजुर।
हेलो, यहाँको शुभ नाम?
हेलो, नमस्ते, मेरो नाम सबिना घिमिरे, आसराङ ललितपुर स्याउरीबाट।
सबिनाजी।
हजुर।
सो तपाईँले शनिबारको दिन कतिको मनपर्छ?
शनिबार मनपर्छ, जे होस् शनिबार छुट्टीको दिन हो, घरमा बस्न पाइन्छ।
सो यहाँ स्कुल अर कलेज, स्कुलमा पढ्नुहुन्छ कि कलेज जानुहुन्छ?
घरको म पढ्दिनँ तर नानुलाई पढाउन लान्छु स्कुलमा।
ए ओके, सो यहाँको चाहिँ बेबी चाहिँ स्कुल जानुहुन्छ, सो बिदाको दिन सबैजना घरमै हुनुहुन्छ, त्यही भएर तपाईँलाई एकदमै रमाइलो लाग्छ स्याटरडे चाहिँ
हजुर हजुर।
तर फेरि स्याटरडे भनिसकेपछि हामी I mean like हाउसवाइफहरूलाई चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ कि, किन भन्दाखेरि सबैजना घरमा हुन्छ होइन, फेरि उहाँहरूलाई पनि पकाऊ खुवाऊ, अनि फेरि नानीहरू पनि घरमै हुन्छ, उहाँहरूको उनीहरूलाई पनि अब नुहाइ धुवाइ गर्नेदेखि लिएर सफा सुग्घर सबै चिज हुन्छ, झन् धेरै बिजी हुन्छ जस्तो लाग्छ क्या मलाई।
हजुर। हजुर, त्यो त हुन्छ नि हुन त, तर पनि मलाई चाहिँ रमाइलो लाग्छ किनभने सबै फ्यामिलीहरूसँग बस्न पाइन्छ अनि मिठो मिठो चिजहरू पकाएर खान पाइन्छ, बच्चाहरूलाई खुवाउन पाइन्छ।
राइट।
है।
अब अरू दिन त टाइम हुँदैन नि त।
हजुर, सो स्कुल डेजहरूमा चाहिँ जहिले पनि हतार हुन्छ, सो त्यही भएर त्यो दिन चाहिँ केही स्पेसल पकाउन समय पाउनुहुन्न तपाईँले। स्याटरडे चाहिँ स्पेसल मिठो मिठो खानेकुरा पकाएर खुवाउनुहुन्छ, त्यसमा एकदमै सन्तुष्टि लाग्छ तपाईँलाई सो है।
हजुर हजुर। हजुर हजुर।
सो यहाँले चाहिँ हुन्छ नि सानो छँदा गाउँ खाने कथा कतिको खेल्नुहुन्थ्यो त?
अलिअलि।
अलिअलि।
हजुर।
सो आज हामी कल कान्तिपुरमा त्यही नै गरिरहेका छौँ, हाम्रो कलर्सहरूसँग गाउँ खाने कथा खेलिरहेका छौँ। सो रेडी हुनुहुन्छ है?
हजुर, हेरिराखेको छु।
तपाईँलाई त आन्सर आयो होला, आन्सर आउने बित्तिकै तपाईँले कल गर्नुभयो होला हो?
हेरिराखेको। खै एन्सर आउने बित्तिकै चाहिँ होइन, तर लाग्छ कि भनेर ट्राई गरिरहेको थिएँ, लागिहाल्यो भनेर खुसी लाग्यो।
ल ठिक छ। निलमले अब एउटा गाउँ खाने कथा सोध्छ जुन चाहिँ हामीले अब प्रिभियस हाम्रो कलरलाई पनि सोधेका थियौँ। उहाँसँग चाहिँ कुरा गर्दा गर्दा नै फोन काटेको भएको कारणले गर्दाखेरि चाहिँ यो प्रश्न तपाईँमा चाहिँ पास भएको छ है।
है त।
हजुर, मैले सुनिसकेको छु।
ए अघि सुनिसक्नुभयो, त्यसो भए ल बताउनुहोस् न त।
यहाँ टिभी पनि हेरिराखेको भएर।
सेती गाई पानी खान गए फर्केर आउँदा राति भई, के होला?
हजुर, मलाई चाहिँ खोइ अब सेल हो कि जस्तो लाग्छ।
तपाईँले पनि हिन्ट, तपाईँले पनि के?
के हो?
सेल सेल
हो त्यही नै हो।
सेलरोटी। Yes, correct answer.
सेलरोटी।
Okay, so तपाईँले त फर्स्ट अटेम्पटमै करेक्ट आन्सर गेस गर्नुभयो है।
मलाई चाहिँ त्यही नै लाग्छ।
हजुर, सो अब त्यसको पिठो सेतो हुन्छ, अब तेलमा राखेर पकाउँदा रातो भएर निस्किन्छ होइन त?
हजुर। हजुर।
तर कस्तो गाउँ खाने कथा होला त कि सेती गाईले पानी खान गएर, पानी नै होइन त्यो तेल र पानी भनेपछि त्यो त टु डिफ्रेन्ट थिङ भयो
हजुर।
अब ठिकै छ नि त, हामी सुस्ताको स्टाइलको बनाउँला नि त होइन, चामलको पिठो तेलमा हालेर त्यसपछि निस्केको
नि होइन?
हजुर।
रातो खानेकुरालाई के भनिन्छ हो, त्यस्तो खाले हामी बनाउला। अनि त्यसलाई चाहिँ हामी सुस्ता स्टाइल गाउँ खाने कथा भनौँला है त।
हस् हस्।
सो सबिनाजी, अब एकदम धेरै हबिजहरू हुनसक्छ होइन?
हजुर।
अब कसैलाई गीत गाउन मन लाग्छ, कसैलाई अब नाच्न मन लाग्छ, कसैलाई चाहिँ अब धेरै कुराहरू लेख्नहरू मन लाग्छ।
हजुर। हजुर।
तपाईँलाई चाहिँ एकदमै धेरै मनपर्ने के हो?
मलाई चाहिँ अब त्यस्तो खासै गीत गाउन चाहिँ आउँदैन होइन, यसो बरु बजाउन चाहिँ आउँछ अलिअलि, मादलहरू यस्तोहरू बजाउन चाहिँ मनपर्छ।
ओके, सो एकदमै खुसी लाग्यो मलाई होइन। सो तपाईँ चाहिँ यसो साङ्गीतिक बाजा पनि बजाउनु हुँदो रहेछ होइन। सो पहिला, अहिले पनि बजाउनुहुन्छ कि पहिला बजाउनुहुन्थ्यो मादलहरू?
अहिले पनि बजाउँछु। अहिले अब यस्तो महिला समूहहरू के के प्रोग्रामहरू हुन्छ नि त, त्यस्तोहरूमा परेको बेलामा चाहिँ यसो।
हजुर हजुर। सो यहाँले चाहिँ मादल बजाउन आफै सिक्नु भएको कि कसैसँग चाहिँ सिक्नु भएको तपाईँले?
अब पहिला म खासै भन्नुपर्दाखेरि चाहिँ सरकारी अफिसतिर थिएँ होइन, त्यो आर्मीको हुन्छ नि त्यो ब्यान्ड बजाउने त्यो ब्यारिक,
हजुर।
ओ
ओके, वाह। अनि हजुर
त्यसमा थिएँ होइन। अनि अब म्यारिड भएपछि चाहिँ अब जागिरहरू छोडियो,
हजुर।
अनि त्यही भएर चाहिँ जे होस् बजाउने
सो पहिला तपाईँ आर्मीको म्युजिकल ब्यान्डमै हुनुहुन्थ्यो है, तपाईँको त एकदमै राम्रो एक्सपिरियन्स रहेछ होइन।
हजुर।
तर अब पछि अब बिहे भएपछि फ्यामिली लाइफ स्टार्ट भएपछि त्यो तपाईँले अब छोड्नुभयो होइन। तर अहिले पनि आफ्नो त्यो हबीलाई तपाईँले कन्टिन्यू नै गरिराख्नु भएको छ।
हजुर। गरिरहेको छु अलिअलि गीतहरू बनाउने गाउँमा त्यस्तो महिला समूहहरू त्यस्तोमा, अनि तिजहरूमा यस्तो प्रोग्रामहरू हुन्छ नि त महिलाको, त्यस्तोहरूमा चाहिँ जे होस् अरूलाई पनि गर्नुपर्छ, जिन्दगी भनेको रमाउनुपर्छ, खुसी हुनुपर्छ भन्छु म पनि होइन।
हजुर हजुर।
अनि दिदीबहिनीहरूसँग यसो रमाइलो गरिन्छ, त्यही हो।
सबिनाजी, एउटा प्रश्न तपाईँलाई सोध्न मन लाग्यो होइन। अब प्रोफेसनली नै तपाईँले अब म्युजिकल इन्स्ट्रुमेन्ट बजाउनुहुन्थ्यो, तपाईँ अब प्रोफेसनमै हुनुहुन्थ्यो भनौँ न होइन?
हजुर। हजुर।
सो अब अहिले आउँदाखेरि चाहिँ जब विवाह भयो, विवाह भइसकेपछि आफ्नो जब छोड्नु पर्यो, छोडिसकेपछि चाहिँ जुन चाहिँ प्रोफेसनै थियो त्यो चाहिँ एज अ हबी मात्रै तपाईँले I mean like चलाउनु पर्ने भयो नि त।
हजुर।
कहिलेकाहीँ हुन्छ नि एकदमै स्याड लाग्छ तपाईँलाई, एकदम दुःख लाग्छ, भनौँ न अब विवाह गरिसकेपछि मैले मेरो जब छोड्न नपरेको भए पनि हुन्थ्यो होइन?
हजुर। हजुर।
त्यस्तो कहिले आउँछ दिमागमा?
लाग्छ, त्यो लाग्छ, तर पनि त्यस्तो लाग्छ बेला बेलामा चाहिँ अब मसँगैको साथीहरू कहिलेकाहीँ भेट हुन्छ नि त, भेट हुँदाखेरि अब आफ्नो साथीहरू चाहिँ कति स्टारहरू लगाएर हिँडिरहेको देख्दाखेरि ए मैले पनि बरु बिहा नगरेको भए म पनि यस्तै हुन्थेँ होला त्यस्तो लाग्छ होइन। तर पनि अब एउटा नेपाली कल्चरमा अब बिहा नगरेर बस्ने पनि अलि असम्भवको कुरा रहेछ।
हजुर।
अनि म
तर विवाह गरिसकेपछि पनि तपाईँले कन्टिन्यू गर्न सक्नुहुन्थ्यो नि।
अब यस्तो नि सिस्टर, अब कस्तो भने अब अलि सहरमा बिहे भएको भए त सहरमा अलि बुझ्ने फ्यामिलीहरू, बुझ्ने समाजहरू हुन्थ्यो। अब हामी त गाउँघरमा पहाडमा बिहे भयो नि त।
हजुर।
अनि अब मेरो हस्बेन्ड त बुझ्ने हुनुहुन्छ, तर पनि अब गाउँको समाजको मान्छेहरूले ए यस्तो बिहा भएर नि यस्तो बिहान बजाउने ठाउँमा जागिर खाएको यस्तो भन्ने कुराहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। अब अनि हजुर
हजुर सबिनाजी, सो अब यहाँले भन्नुभयो यहाँको हस्बेन्डले त बुझ्नुहुन्छ तपाईँको कुरा, तर अब जुन अब फ्यामिली सोसाइटी भनौँ न, सो अब उहाँहरूले चाहिँ यो कुरा नबुझ्ने हुनाले मेबी त्यो कुराको प्रेसरले गर्दा पनि यहाँले आफ्नो त्यो जुन एउटा आफ्नो इन्ट्रेस्ट भएको जागिर थियो त्यो छोड्नु पर्यो होइन।
हजुर
सो तपाईँलाई के लाग्छ होइन, अहिलेको टाइममा स्पेसली महिलाहरूले चाहिँ यदि आफ्नो कुनै पनि एउटा करियर छ त्यो बिहापछि चाहिँ कन्टिन्यू गर्नलाई आफ्नो हस्बेन्डले साथ दिए मात्रै पुग्छ कि होइन, होल फ्यामिली नै सपोर्टिभ हुनुपर्छ जस्तो लाग्छ?
हजुर
किन भन्दाखेरि यहाँको हस्बेन्ड त अब सपोर्टिभ नै हुनुहुँदो रहेछ होइन।
हजुर।
सो यहाँ के भन्न चाहनुहुन्छ यो विषयमा चाहिँ, कि होइन हामीले चाहिँ हुन्छ नि हाम्रो हस्बेन्डले सपोर्ट गर्यो भने हामीले गर्न सक्छौँ, किन होल फ्यामिलीले नै बुझ्नुपर्ने जरुरी रहेछ भन्ने कुरा के छ यहाँलाई, के लाग्छ यो कुरामा?
मलाई चाहिँ के लाग्छ भने सिस्टर होइन, अब हस्बेन्ड भनेको त केटा मान्छे कहिले विदेश जानु होला, कहिले 2-5 वर्ष 10 वर्ष बाहिर बस्नु होला, अब उहाँको पनि आफ्नै हुन्छ नि त। अनि घरमा त मेन त घरको फ्यामिलीले पनि सपोर्ट गर्न पर्यो। अब बालबच्चा जन्मिन्छन्, अब बच्चाहरू हेरिदिनु पर्यो, ल तिमी जाऊ अफिस जाऊ भन्नु पर्यो, घरबाट पनि अलिक समस्या हुने रहेछ कि।
हजुर। हजुर।
त्यस्तो भएर अनि
ओके, सो सबिनाजी धेरै धेरै धन्यवाद कल गर्नुभयो। र यस हामीले धेरै कुराहरूमा चाहिँ कम्प्रोमाइज गरी नै राखेका हुन्छौँ होइन, स्पेसली महिलाहरूले चाहिँ विवाह गरिसकेपछि पनि अब पुरुषले चाहिँ आफ्नो केही कुराहरू अब होइन लाइफस्टाइलमा त अलिकति चेन्जेसहरू आउन सक्छ होइन, तर हुन्छ नि प्रोफेसनली अब कुनै पनि कामकाजको कुराहरूमा चाहिँ त्यसरी कम्प्रोमाइज गर्नु पर्दैन जति चाहिँ हामी महिलाहरूले गर्नुपर्छ होइन त।
हजुर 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 हो
तर पनि हामी महिलाहरू तपाईँ जस्तै एकदमै खुसी भएर बस्नुहुन्छ।
किन भन्दाखेरि हाम्रो एउटा सुन्दर परिवार हुन्छ होइन, जसमा हामीले चाहिँ आफूले जन्म दिएर हुर्काएको बच्चाहरूको चाहिँ करियर, उहाँको भविष्य सम्झेर हामी अगाडि बढिरहेका हुन्छ।
हजुर
त्यो कुरा नै हामीलाई चाहिँ एकदमै ठुलो गर्व फिल हुनुपर्ने कुरा हो कि है सबिनाजी?
हजुर हजुर हजुर
हस्, thank you so much call गर्नुभयो है। सो यहाँको जुन हबी रहेको छ त्यसलाई यसरी नै कायम गर्नु होला भनेर भन्न चाहन्छौँ सबिनाजी।
हजुर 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 हस्, thank you.
हस्, thank you so much, bye, take care.
Bye bye.
हजुरहरूलाई भेट भयो, फोन लाग्यो, खुसी लाग्यो, हजुरहरूलाई पनि धन्यवाद।
हस्, thank you so much for calling.
Thank you.
हजुर।
Okay, so यही भन्दै अहिलेको लागि चाहिँ हामी musical ब्रेकतिर जाँदैछौँ, तर त्यसपछि फेरि हामी I really want to talk about this के है, यो कुरामा चाहिँ एकदमै कुरा गर्नु मन छ, त्यही कारणले गर्दाखेरि चाहिँ म्युजिकल ब्रेकमा जाउँ, ब्रेकपछि फेरि फर्केर आउने नै छौँ।
News त्यही त।
Supported by Roy Style Cooling Hair Oil, Roy Style for my man.
Welcome back again. Yes, you're watching Call Kantipur र तपाईँहरू सबैजनासँग हामी एकदमै रमाइलो गरिरहेका छौँ आज शनिबारको दिन र हामीसँग कलमा आइसक्नु भएको छ हाम्रो कलर, उहाँलाई स्वागत गरिहालौँ है त। हेलो,
हेलो, नमस्ते।
नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
निहाल अमात्य।
निहालजी, के छ हालखबर?
हजुर, सबै ठिकै छ। अनि हजुरलाई?
हाम्रो पनि सबै ठिकै छ। तपाईँ किन एकदमै हतारमा हुनुहुन्छ?
अनि छैन, म ठिकै छु।
उहाँको एकदम प्रोफेसनल वे अफ टकिङ जस्तो लाग्यो मलाई,
होइन होइन, जुन चाहिँ क्वेसन गरेँ त्यसको मात्रै आन्सर दिने।
Because उहाँको भोइस सुनिसकेपछि होइन मलाई मेरो एकजना साथीको याद आयो होइन। सो इभन ऊ पनि त्यस्तै थियो कि होइन, बोल्दा पनि हुन्छ नि कस्तो भन्दाखेरि जुन प्रोफेसनमा ऊ काम गरिरहेको थियो होइन, हामीसँग ग्रिट गर्दा पनि त्यस्तै हेलो नमस्ते त्यसरी ग्रिट गर्थ्यो कि होइन। सो अब त्यो प्रोफेसनमा धेरै नै अब भिजेर होला जस्तो लाग्यो कि मलाई। अनि हामीले पछि भन्थ्यो एटलिस्ट हामीसँग त अलिक क्याजुअल भएर बोल्दा हुन्छ नि भनेर भनेको थिएँ। सो मेबी निहालजीको त्यस्तो हो कि है, मैले गेस मात्रै गरेँ कि कस्तो हो?
ठिकै हो।
ठिकै हो, सही हो।
होइन, ठिकै छ।
ओके निहालजी, सो स्याटरडे तपाईँलाई कत्तिको मनपर्छ or it's just like any other normal day जस्तै हो कि के हो?
हजुर। Saturday त्यसै अनि शनिबार त रमाइलो लाग्छ मलाई चाहिँ होइन। अब आज बिहान मर्निङ गयो होइन। अब के अरे, म शनिबारको दिन चाहिँ सिनेमा पनि हेर्न मन पराउँछु। खास गरी चाहिँ अब ऊ पहिलेको सिनेमाहरू, क्लासिक सिनेमाहरू हेर्छु, त्यही आज नै हेर्नु चाहिँ।
Okay, Saturday is your movie day भन्नुपर्दाखेरि चाहिँ ठिक हुन्छ।
हजुर, हो।
ओके, सो निहालजी, तपाईँलाई हुन्छ नि एकदमै अल्छी लागेको बेलामा अब शनिबारको दिन त तपाईँले मुभी हेर्नुहुन्छ भनेर भन्नुभयो होइन, सो एज अ हबी तपाईँलाई अरू के के गर्न मन लाग्छ?
हजुर हजुर। मलाई त गीत गाउन मन लाग्छ होइन। अनि अब
निहालजीको गीत पनि हामीले सुनिसकेका छौँ है।
हो, गाएको थिएँ मैले।
है, यस, मलाई याद आयो तपाईँले गीत गाउनुभएको थियो भनेर।
हजुर,
सर तिमीलाई अनि त्यतिखेर मन पनि परेको थियो उहाँको आवाज।
मलाई एकदम मन परेको थियो तपाईँको आवाज।
Thank you.
Okay, so निहालजी आज पनि गीत गाउन चाहनुहुन्छ, गीत सुनाउन चाहनुहुन्छ हामीलाई?
Sure.
Okay, so count down दिन्छु है त म। 1 2 3 गो।
हुन्छ।
नजाऊ नजाऊ टाढा टाढा आऊ बस आँखैमा, जुनी जुनी खेलिरहँ मेरो काखमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै। यति हो।
Okay, so कसलाई चाहिँ चाहनुहुन्छ त तपाईँ?
Thank you so much Nihalji.
हजुर
कसलाई चाहिँ चाहनुहुन्छ तपाईँ?
छ अब अहिले चाहिँ भन्दिनँ, पछि भन्नु ल।
So सुस्ताले चाहिँ खास मौकामा हुन्छ नि यसो अब बुझिहालौँ भनेर सोधिहाल्यो है, तर हाम्रो निहालजी
होइन, तर कतिजनाले चाहिँ अब यस्तो रोमान्टिक गीत गाउँदाखेरि अब कसको लागि हो त? होइन छैन, यत्तिकै मलाई यो गीत मन परेर हो भनेर भन्नुहुन्छ नि त। मैले त्यही एक्सपेक्ट गरिरहेको थिएँ कि तपाईँसँग आन्सर होइन, तर तपाईँले भन्नुभयो अँ छ कोही, तर म नाम चाहिँ भन्न चाहदिनँ भनेर भन्नुभयो। So anyway, so होइन, क्वाइट ह्याप्पी एटलिस्ट कसैले त के अरे एडमिट गर्यो होइन त।
we're happy एटलिस्ट है। ओके निहालजी, सो अब आज हामी गाउँ खाने कथा खेलिरहेका छौँ होइन?
हजुर ओके
सो के अरे गाउँ खाने कथा खेलिरहेका छौँ। हाम्रो निलमले चाहिँ तपाईँलाई एउटा गाउँ खाने कथा सोध्छ होइन, त्यसको अब उत्तर दिन सक्नुहुन्छ कि हुँदैन त्यो चाहिँ हामी हेर्छौँ है त।
हुन्छ
ओके, सो मजाले सुन्नुहोस् निहालजी, अबको गाउँ खाने कथा तपाईँको लागि है त।
ओके
ओके, किन्नेले राख्दैन, राख्नेले किन्दैन, के होला?
हुन्छ
फेरि भन्नुपर्छ है।
ब्रेकमा यही गाउँ खाने कथा सोधेको थियो मलाई, मेरो दिमाग घुमाइदिएको थियो है निलमले।
हुन्छ हजुर
ओके, सो फेरि भन्छु अनि म तपाईँलाई एउटा हिन्ट पनि दिन्छु है त।
हुन्छ हुन्छ
किन्नेले राख्दैन, त्यो कुरा जुन मान्छेले किन्छ नि त्यो मान्छेले राख्दैन है। सो त्यसरी बुझ्नुहोस्।
हजुर।
अर्को कुरा, जुन मान्छेले त्यो कुरा राख्छ त्यो कुरा किन्दैन। किन्नेले राख्दैन, राख्नेले किन्दैन। अब त्यो कुरा हामी सबैलाई एकदमै मनपर्छ होइन, हामीले त्यो कुरा
तर यो के यो मिल्ने मिल्दैन के, किन्नेले राख्दैन अरे के, किन्ने मान्छेले जो के अरे अब किन्नेले राख्दैन त्यो राख्छ के खास गरी कहिलेकाहीँ।
ओहो
होइन, उहाँले धेरै कन्फ्युज नगरौँ है। सो निहालजी, यसको हिन्ट के हो भन्दाखेरि होइन, त्यो कुरा हामी सबैलाई एकदमै मनपर्छ है, अनि स्पेसली त्यसमा चाहिँ केटीहरूलाई चाहिँ झन् एकदमै मनपर्छ त्यो कुरा पाइसकेपछि।
के हो? हजुर हजुर
ल अब ग्यास गर्नु,
ल ल अर्को हिन्ट दिन्छु है त म। अब तपाईँ के रिलेसनसिपमा हुनुहुन्छ होइन,
हजुर
त्यो कुरा तपाईँले एकदमै एक्सपिरियन्स गर्नुभएको होला।
सो तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने चाहिँ अब यस्तो ओकेजनहरूतिर चाहिँ एकदम धेरै नै एक्सपिरियन्स गरेको छ यो चिज।
ल यति धेरै हिन्ट, कति धेरै हिन्ट दिएको होला है सुस्ताले।
हजुर।
निहालजीको आवाज मन पर्यो भन्दामा यति धेरै हिन्ट दिँदिने
या दिएको मैले, अझ झन् उहाँले एडमिट पनि गर्नुभयो उहाँ रिलेसनसिपमा हुनुहुन्छ भनेर झनै।
म पास गर्छु दिदी, पास गरेँ मैले।
पास।
ए होइन कि निहालजी, पर्खिनुहोस् पर्खिनुहोस्, पास नगर्नुहोस्, म अर्को पनि हिन्ट दिन्छु रे कि।
ल आज के अरे सुस्ता, तपाईँले एकदमै अनेस्ट भएको हुनाले चाहिँ खुसी छ होइन?
हजुर
सो
यो चाहिँ कस्तो भन्दाखेरि ओकेजन्सहरू हुन्छ नि,
हजुर।
त्यो बेला तपाईँ
ओकेजन्सहरू ल स्पेसली भ्यालेन्टाइन्स डेको बेला,
आर्चिज र हलमार्क धेरै धाउनुहुन्छ त्यतिखेर। ल
त्यति बेला
केटीहरूलाई धेरै मनपर्छ
सपहरू एकदमै धाउनुहुन्छ ल तपाईँ।
भ्यालेन्टाइन्स डे अरू कुनै पनि स्पेसल ओकेजन्सहरूमा तपाईँ।
बर्थडे, अझ तपाईँको त एक वर्ष भइसकेको छ भने त एनिभर्सरी पनि हुनसक्छ। त्यस्तो त्यस्तो बेलामा चाहिँ एकदमै धेरै नै
सो तपाईँ आफ्नो स्पेसल वानलाई खुसी पार्नको लागि, खुसी हुन्छ नि अब उहाँ चाहिँ खुसी होस् भन्नुको लागि पनि यो कुरा धेरै तपाईँले एक्सपिरियन्स गर्नुहुन्छ।
लेनदेन गर्नुहुन्छ।
ल यति धेरै भनिदिए, ल अब त भन्न सक्नु पर्ने हो जस्तो लाग्छ है।
ए निहालजी यार, मलाई अब निलमले ब्रेकमा गइसकेपछि यस्तो पिर्छ, तपाईँले आन्सरै दिनु भएन।
खै के हो, कन्फ्युजन भयो क्या म त।
ल हामी भनिदिन्छौँ है त।
हजुर
गिफ्ट के गिफ्ट किन्नेले राख्दैन, राख्नेले किन्दैन, तर के किन्नेले राख्छ, दिनको लागि किन्यो अरे तर झगडा परेर अनि राख्दैन त होइन।
ओहो
ल फेरि यो सुस्ता स्टाइलको गाउँ खाने कथा हो होइन, यो गाउँ खाने कथातिर चाहिँ नजाउँ हामी होइन, हाम्रो जुन टिपिकल नेपाली स्टाइलको गाउँ खाने कथामा फोकस गरौँ निहालजी होइन। सो यति धेरै हिन्ट दियो कि हामीले तपाईँलाई भ्यालेन्टाइन्स डे केटीहरूलाई मनपर्छ अनि तपाईँले धेरै एक्सपिरियन्स गरेको होला if you are in a relationship भनिसकेपछि त होइन, अलिअलि गेस गर्न ट्राई गर्नुपर्ने त हो जस्तो लाग्यो। बट एनिवेज ठिकै छ निहालजी। सो कल गर्नुभयो, गीत पनि गाउनुभयो, एकदम मिठो गीत होइन। सो एकदम अनेस्ट आन्सर पनि दिनुभयो। सुस्ता एकदम मक्ख छ आज है।
हस्,
निहालजी, thank you so much for calling.
Thank you.
Okay okay, bye.
Take care, bye.
Okay, so अहिलेको लागि चाहिँ we are heading towards break. ब्रेकपछि फेरि फर्केर आउनेछौँ, because मैले अघि निलमलाई एउटा प्रश्न सोधेको थिएँ, उसले अहिलेसम्म पनि आन्सर दिएको छैन। त्यो ब्रेक सकिने बित्तिकै उसले आन्सर दिन्छ। Okay, welcome back again. ल अब निलम छिटो छिटो उठ, हामी किनभने जाने बेला पनि भइसकेको छ। तिमीले एउटा खुट्टा तिमी उठ न पहिला, यस्तो झेल्ली गर्छ अरे, म खेल्दिनँ मसँग, एकै उठ न छिटो।
अनि हो खुट्टामा हिँड्नुपर्ने होइन, म किन जेली म हिल्लाइरहेको छु कहाँ यता त्यो, I don't want risk it.
उफ, यस्तो थियो, यो के थियो भने प्रश्न, जमिनमा हिँड्दाखेरि, I mean हिँड्दाखेरि चाहिँ एउटा मात्रै खुट्टा जमिनमा हुनुपर्छ, अर्को खुट्टा चाहिँ तपाईँ तिम्रो जमिनमा हुनु हुँदैन भन्ने। उसले चाहिँ हप हप गरिरहेको थियो होइन, तर स्टुपिड, हामी हिँड्दाखेरि त जहिले पनि एउटा खुट्टा त जहिले जमिनमै हुन्छ नि, हामी नर्मली हिँड्दाखेरि पनि होइन, you don't have to hop.
ल ल ल ल, तिमी आज धेरै स्मार्ट बन्यौ होइन, ल ठिकै छ, मैले त्यो चान्स दिएँ तिमीलाई, ल ठिक छ ल, त्यही भएर पनि मैले ट्राई नगरे हो।
Okay, anyway, so आज एकदम रमाइलो भयो, तपाईँहरूलाई पनि होप तपाईँहरूलाई पनि एकदम रमाइलो भयो होला भन्दैछौँ हामी। र अब नेक्स्ट टाइम एकदम रमाइलो गर्नुको लागि फेरि स्याटरडे हुनुपर्छ होइन, तर हामी विक डेजमा चाहिँ अझै धेरै इम्पोर्टेन्ट कुराहरू छ जुन चाहिँ देशमा धेरै कुराहरू भइरहेको छ, हाम्रो जीवनमा धेरै कुराहरू भइरहेका छन्, सो त्यसको बारेमा पनि हामी कुराकानी गर्छौँ भोलि, होइन त?
Yes. Yes. So guys, just stay tuned to Kantipur TV and always make sure that you guys watch us live at 5 as always. So till tomorrow, take care, be safe.
Bye.
Bye. Hello lovely people, this is me, Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.